ब्रेकिङ न्युज साथीहरू, के अब फेरि मेड इन नेपालको युग फर्किएला? लामो समयदेखि सेतो हात्ती बनेर थन्किएका 7वटा ठूला सरकारी उद्योगहरूलाई फेरि सञ्चालन गर्ने प्रक्रिया सरकारले सुरु गरेको छ। यो खबरले अहिले देशभर एउटा नयाँ आशा जगाएको छ। अर्थ मन्त्रालयले पहिलो चरणमा यी 7 उद्योगको विस्तृत अडिट र मूल्याङ्कन सुरु गरिसकेको छ। ती उद्योगहरू हुन् गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal Metal Company, Nepal Orient and Magnesite, Hetauda कपडा उद्योग र उदयपुर सिमेन्ट उद्योग। यी उद्योगहरूलाई अब PPP model अर्थात् सरकार र निजी क्षेत्रको साझेदारीमा चलाउने तयारी छ। वर्षौंदेखि अरबौंको सरकारी लगानी बालुवामा पानी भइरहेको थियो। अब यी कारखाना चल्दा हजारौं नेपालीले स्वदेशमै रोजगारी पाउनेछन्। टायर, कपडा र सिमेन्ट जस्ता वस्तुमा हामी आत्मनिर्भर बन्न सक्यौँ भने अरबौं रुपियाँ विदेशीबाट जोगिनेछ। तर मुख्य चुनौती भनेकै राजनीतिक हस्तक्षेपलाई रोक्नु र आधुनिक प्रविधि भित्र्याउनु हो। यदि यो योजना सफल भयो भने नेपालको औद्योगिक क्षेत्रमा एउटा ठुलो क्रान्ति आउनेछ। तपाईँलाई के लाग्छ, यी 7 मध्ये कुन चाहिँ उद्योग सबैभन्दा पहिला खुल्नुपर्छ र के निजी क्षेत्रलाई जिम्मा दिँदा यी उद्योग राम्ररी चल्लान्? कमेन्टमा आफ्नो तर्क राख्नुहोला र यो जानकारीमूलक भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला।